अहिले हामीसँग नेपाली काँग्रेस नुवाकोटका सभापति जगदिश्वर नरसिंह केसीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ केसी।
धन्यवाद।
अहिले देशभर जुन उपनिर्वाचन हुँदैछ, यसमा नेपाली काङ्ग्रेसको प्रस्तुति कस्तो छ?
अहिलेको उपनिर्वाचन देशभरि जो कास्कीको एउटा सङ्घीय संसदीय निर्वाचन र प्रदेश र वडाका अध्यक्षहरू मेयरको उम्मेदवार निर्वाचन हुँदैछ। यसमा नेपाली काँग्रेसको पक्षमा जनलहर अत्यन्त बढ्दो छ, किनभने सरकारको 20-21 महिनाको गतिविधि कम्युनिस्टहरूले जो हिजो जनताको बिचमा धेरै सस्तो लोकप्रियता कमाउने र जनतालाई धेरै ढाँट छल कपट गर्ने काम गरे र सरकार बनिसकेको 20-21 महिनाको अवधिलाई जनताको मूल्याङ्कन गर्ने हो भने अहिले सिधा नेपाल कम्युनिस्ट पार्टीबाट यो देश र जनता र नेपालको कानुनी र संविधानलाई कार्यान्वयन गर्न कुनै पनि गतिबाट अघि बढ्न सक्दैन भन्ने निष्कर्ष जनतामा भइसक्यो। तर हामीले त्यसलाई नेपाली काँग्रेसले जुन सरकारसँग देखिएको असहमतिलाई आफूले क्याच गरेर अगाडि बढ्नुपर्ने परिस्थिति हो। र अहिले जनताको मैले कास्कीकै निर्वाचनलाई लिने हो भने पनि कास्कीमा अत्यन्त ठुलो जनलहर नेपाली काँग्रेसको पक्षमा छ, किनभने त्यहाँको निर्वाचन, त्यहाँको जनताको उपस्थिति, हिजो नेकपालाई मतदान गर्ने मतदाता पनि आज नेपाली काँग्रेसमा प्रवेश गर्ने र नेपाली काँग्रेसलाई मतदान गर्ने जुन परिस्थितिको सुरुवात त्यहाँ देखिया छ, त्यसले के हुन्छ देखियो अवस्था छ भने देशभरिको अहिलेको निर्वाचन चाहिँ को परिणाम नेपाली काँग्रेसको पक्षमा अत्याधिक रूपमा आउन सक्ने सम्भावना देखिन्छ।
जस्तो कि अहिले भारतले सीमा मिचेको जुन धेरै समयपछि उसले आफ्नो नक्सामा समेट्यो, यसमा देशका सम्पूर्ण दलहरू एक भएका छन्। नेपाली काँग्रेस र नेकपाको आफ्नै धारणा पनि छन्। काङ्ग्रेसको चाहिँ खास यसमा धारणा के हो?
होइन, हेर्नुहोस्, अब यो काङ्ग्रेसको त स्पष्टसँग हाम्रो पार्टीको सभापति स्वयंले यो विषय राजनीतिक नक्सामा कालापानीका बारेमा जुन आयो, उहाँले त्यसपछिको भोलिपल्टै आफ्नो स्पष्ट धारणा ल्याइसक्नुभयो। त्यसकारण नेपाली काँग्रेसको धारणा सार्वजनिक भइसकेको छ। र अर्को के हो भने यस्ता विषयहरू हामीले यहाँ बसेर बहस गर्ने भन्दा पनि राजनीतिक रूपले र सरकारी तहबाट माथिल्लो तहमा कूटनैतिक वार्ता र छलफलबाट समस्याको हल गर्ने हो। किनभने हामी यहाँ बसेर जति छलफल र बहस गरे पनि त्यो समस्याको हल होइन। त्यसैले समस्याको समाधानको विकल्प भनेको सरकार छ, कूटनैतिक एक देशले अर्को देशसँगको सम्बन्ध छ, त्यो सम्बन्धलाई हाम्रो वास्तविक सीमा कहाँ हो, हाम्रो सीमाङ्कनका बारेमा उच्च स्तरीय छलफल र वार्ताबाट समस्याको हल गर्नुपर्छ भन्ने कुरामा नेपाली काँग्रेस स्पष्ट छ।
आलम प्रकरण र मरा प्रकरणलाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
हेर्नुहोस्, अब यो प्रकरणहरू यस्ता बेला बेलामा आइरहन्छन्। अब यो प्रकरणलाई अब नेपाली काँग्रेस जहिले पनि लामो समय सङ्घर्षमा उत्रियो, धेरै ठुलो त्याग बलिदानी गर्ने नेपाली काँग्रेसका सयौँ योद्धाहरू छन्, शहीदहरू छन्। हामीले विधिको शासनको लागि लडेका हौँ, कानुनी राज्यका लागि लडेका हौँ। विधि र कानुनी राज्यको स्थापना गर्नको लागि नेपाली काँग्रेसले सबै किसिमको काम गर्छ, सहयोग गर्छ। त्यसकारण अहिले यो विषयवस्तुहरू जे कानुनी कुरा उठेको छ, विधिका शासनलाई स्थापित गर्ने विषय हो यो। त्यसले गर्दा मैले अहिले व्यक्तिगत रूपले उहाँले के गर्नुभयो के गर्नु भएन, ठिक हो या बेठिक हो भन्दा पनि विधि र कानुनी राज्य स्थापना गर्न खोज्दाखेरि गर्दाखेरि नेपाली काँग्रेसले त्यस्तो विषयमा कुनै राजनीतिक व्यक्तिलाई राजनीतिक कारणले प्रतिशोधात्मक रूपले प्रतिशोध लिने ढङ्गले गरेको छ भने त्यो गलत हो। अब वास्तविकता के हो, भोलि अदालतमा ले एक किसिमको एउटा निर्णय भएको छ, विचार अदालतमा विचाराधीन छ, अदालतले भोलि सबै चिजको खोजी गर्ला, त्यो खोजी पछिको एउटा अझ थप निर्णय आउँदा त्यो निर्णयबाट हामीले जे ल्याउन सक्छौँ त्यसलाई मान्नुपर्छ। कानुन र विधिलाई कसैले पनि भन्दा माथि कोही छैन। यो देशको प्रधानमन्त्री पनि त्यो कानुन, त्यो विधि, त्यो संविधानभित्र हुनुहुन्छ र हरेक नागरिक त्यही कानुन र विधिभित्र, त्यही संविधानभित्र हामी छौँ। त्यसैले गर्दा म यो विषयमा अहिले विधि र कानुनले र वास्तविक कुरा के हो भोलि अझै स्पष्ट आउला भन्ने कुरातिर म आफ्नो विचार राख्छु।
जस्तो कि नुवाकोटमा सुरुङ मार्ग बन्ने कुरा छ, डिपिआर हुने तयारीमा छ, यसबाट चाहिँ नुवाकोटले कस्तो फाइदा लिन सक्छ?
हेर्नुहोस्, अब मैले यो सुरुङ मार्गको हल्ला हल्लामै कहाँसम्म सीमित हुने हो। सुरुङ मार्ग अहिले बनिहाल्छ भन्ने कुरामा म विश्वस्त छैन, किनभने चाइनिज राष्ट्रपतिज्यू जो नेपाल आउनुभयो उहाँले स्पष्टसँग भन्नुभयो, उहाँले जे बोल्ने हो त्यो गर्ने हो, जे गर्ने हो त्यति मात्रै बोल्ने हो, योजना बनाउने हो, योजना कार्यान्वयन गर्ने हो, सम्पन्न गर्ने हो। उहाँले कहीँ छल कपट ढाँट्ने काम गर्नु भएको छैन। अब यहाँका कम्युनिस्टहरूलाई पनि उहाँले मन्त्र सिकाएर जानुभएको हो, किनभने हाम्रो प्रधानमन्त्रीज्यूको जहाँ जति उहाँले बोल्नुहुन्छ हावादारी बोल्नुहुन्छ, जहाज ल्याउने कुरा पनि हावादारी, रेलमार्ग ल्याउने कुरा पनि हावादारी, सुरुङ मार्ग ल्याउने कुरा पनि हावादारी, 10 वर्षमा 10,000 मेगावाट हावाबाट बिजुली निकाल्ने कुरा पनि हावामै उडेर जान्छ। त्यसकारण उहाँले यही चाहिँदै नचाहिने कुरा यहाँको नेकपाको अध्यक्ष प्रधानमन्त्रीले बोले हुनाले नै उहाँले जे बोल्ने हो त्यो गर्ने हो, जे योजना बनाउने हो त्यसलाई सम्पन्न गर्ने हो, त्यो उहाँको स्पष्ट छ। उहाँले रेलमार्गका बारेमा पनि त्यसरी केही कुरो बोल्नु भएको छैन। सुरुङ मार्गको बारेमा 32 किलोमिटर सुरुङ मार्ग दुवै देश मिलेर प्रिफिजिबिलिटी स्टडीको लागि अगाडि बढ्ने भनेपछि 32 किलोमिटर सुरुङ मार्ग प्रिफिजिबिलिटी स्टडी त्यो पनि दुवै देश मिलेर भनेपछि त्यो काम सुरुङ मार्ग बन्छ भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ थाहा छैन, म चाहिँ त्यति विधि आशावादी छैन। जस्तो टोखाबाट छगेसम्म सुरुङ मार्ग भने भए 4 किलोमिटर यो नेपालले हामीले गर्न सक्छौँ, त्यो सुरुङ मार्ग बन्न सक्छ। तर 32 किलोमिटर जब सुरुङ मार्गको कुरो आयो त्यो पनि दुवै देश मिलेर फिजिबिलिटी स्टडी, प्रिफिजिबिलिटी स्टडी गर्ने कुरो उहाँले भन्नुभएको छ। त्यसले सुरुङ मार्ग बन्छ भन्ने कुरोमा मलाई कुनै अब कम्युनिस्टहरूले जनतालाई झुक्क्याउने एउटा मसला हो, कति दिन झुक्किने, नेपाली जनता झुक्किँदैनन्, त्यसमाथि नुवाकोटे जनता झुक्किँदैनन्, नुवाकोटका धेरै जनताले धेरै कुरा बुझेका छन्। त्यसकारण यो सुरुङ मार्गको बारेमा आउनका लागि मैले पनि सुरुङ मार्गको लागि चाइनिज कम्पनीलाई टोखाबाट छगेसम्म प्रिफिजिबिलिटी स्टडी त हामीले गरेका हो भने पहिल्यै गरिसकेका छौँ हामीले, हो त्यो पहिल्यै भएको कामलाई अगाडि बढाउँ। नेपाली कङ्ग्रेसको पालामा सुरुङ मार्गको लागि बजेट छुट्याएको छ, हो त्यो बजेटलाई हिजो 1 अरब बजेट छुट्याएको छ भने अब 10 अरब बजेट छुट्याउँ, त्यसलाई काम अगाडि बढाउँ। त्यो भयो भने छगेसम्म चाहिँ सुरुङ मार्ग बन्ला, होइन यो 32 किलोमिटर सुरुङ मार्ग भने फेरि कथा हो। एकादेशमा केपी शर्मा ओली भन्ने मान्छे प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जे मन लाग्यो त्यही बोल्नुहुन्थ्यो, काम केही गर्नुहुन्थेन भनेर भोलि नेपाली जनताले फेरि कथा भन्ने बाहेक केही पनि हो जस्तो मलाई लाग्दैन।
अहिले नेपाली काङ्ग्रेसको जुन प्रतिपक्षको भूमिका छ त्यो अलिक कमजोर देखियो भन्ने छ, तपाईँहरूलाई चाहिँ के लाग्छ, कमजोरै हो त?
होइन, हेर्नुहोस्, कमजोर भनेर अब हिजोको भन्दा अब फेरि नेपाली कङ्ग्रेसले आफूलाई सशक्त रूपले प्रस्तुत गर्नुपर्छ। अब किनभने नेपाली काँग्रेस मैले अहिले पनि भने विधिको शासन र कानुनी राज्यको लागि लडेको पार्टी संसदभित्र प्रतिपक्षको हैसियत देखाउने भनेको त्यहाँको कुर्सी तोडफोड गर्ने, त्यहाँको अर्थमन्त्रीले बजेट भाषण गर्न आउँदा ब्रिकेसै तोडेर फुटाउने, एक अर्कोलाई संसदभित्र हानाहान गर्ने, रत्नपायको रेलिङ तोडेर हाम्रो भौतिक सामग्रीलाई तोडेर प्रतिपक्ष हो देखिने होइन। प्रतिपक्षले आफ्नो वास्तविक अहिले जनताका धेरै पक्षप्रति भएका अन्यायहरू छन्, भ्रष्टाचारका विषय छन्, तपाईँ बलात्कारका कुरा छन्, शान्ति सुरक्षाका कुरा छन्, मान्छेलाई दिनदहाडे हत्या गरिरहेको छ, बलात्कार भएको छ। तपाईँ सुन काण्डका कुरा उठाएका छन्, 35 किलो सुन काण्डका कुरा उठे सेलायो, 18 किलो सुन समात्यो, राजस्वमा बुझाउँदा पित्तल बुझाइयो। एयरबस काण्ड यत्रो ठुलो भ्रष्टाचारको केस छ, यो विषय हामीले उठाउनु छ। अझ तपाईँको सबभन्दा ठुलो एनसेलमा तपाईँ यति ठुलो भ्रष्टाचार भएको छ, 62 अरबभन्दा बढी एनसेलले कर तिर्नुपर्छ। कुन देशमा एउटा नाफामूलक संस्थाले कर तिर्न नपर्ने कुन देशमा हुन्छ, कुन देशको अदालतले फैसला गर्छ? तर हाम्रो देशको अदालतले, सम्मानित अदालतले एनसेलले कर तिर्नु पर्दैन भनेर फैसला गरिदियो। 62 अरब कर एउटा जनताले सामान्य बिस्कुट बिक्री गरेर चाहिँ कर तिर्नुपर्छ, आफ्नो सामान्य उत्पादनको कर तिर्नुपर्छ। यत्रो एनसेलको 62 अरब रुपियाँ कर तिर्नु पर्ने एनसेलले कर तिर्न पर्दैन भनेर सम्मानित अदालतले फैसला गर्छ। भनेपछि यो कुरो भ्रष्टाचार हो कि होइन? बुढी गण्डकीमा भएको अनियमितताको कुरा भ्रष्टाचार हो कि होइन? त्यसकारण हामी फोजीका काण्डमा जुन किसिमले एनसेलको चाइनिज कम्पनीले 6 अरबमा फोजीको काम सम्पन्न गर्ने, त्यही काम दूरसञ्चार कम्पनीको प्राधिकरणको 18 अरब लाग्ने, त्यो भ्रष्टाचार हो कि होइन? के अरे बालुवाटारको जग्गा, त्यत्रो जग्गा भूमाफियाबाट बिक्री भएको छ, त्यो बिक्री हुनु भ्रष्टाचार हो कि होइन? र स्वयं नेकपाका अध्यक्ष महासचिवको छोराकै नाउँमा 8 आना जग्गा उहाँलाई भेटी स्वरूप आएको छ, हो त्यो भ्रष्टाचार हो कि होइन? हो यस्ता ठुला ठुला देशमा भएका भ्रष्टाचार, अनियमितता, अशान्ति, अराजकता, बलात्कार, हत्या, हिंसा, महँगीका विषयमा महँगी आज जनताले थेग्नै नसक्ने ढङ्गले महँगी बढेको छ। हो यो विषयलाई हामीले अझ सशक्त रूपले प्रस्तुत गर्न नसकेका होलाौँ, अब प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकारले अहिले सातै प्रदेश प्रमुखहरू हटायो, जुन प्रधानमन्त्री शेरबहादुर देउवा हुँदा नि उति गर्नुभएको थियो, र अहिले प्रदेश कानुनहरू पनि बन्न सकेको छैन, यो चाहिँ किन हो?
होइन, अब हेर्नुहोस्, 7 प्रदेशको प्रमुखहरूलाई हटायो सरकारले। वास्तवमा संविधानले 5 वर्षका लागि उहाँहरू नियुक्ति हुनुभएको हो, गैर संवैधानिक कुरो हो। किनभने हटाउनलाई उहाँहरू हुन त अब कानुनी उपचारका लागि अदालत जानुहोला, हुन त उहाँहरूले अदालतलाई पनि आफ्नो प्रभावमा पारिसक्नुभयो, त्यहाँबाट के न्याय पाइन्छ अब थाहा छैन। तर कानुन संविधानले 5 वर्षको लागि नियुक्ति भएको प्रमुखहरू उहाँहरूको आफ्नो बाटोमा पनि जानुहुन्छ। त्यसमा यी विषयवस्तुहरूमा हामीले कानुन विधि र विधानलाई फलोअप गर्ने हौँ। त्यसकारण कुनै व्यक्तिसँगका कुरा भन्दा पनि सिँगै मुलुकको विधि विधान र कानुनी उपचारको खोजी गर्नका लागि नेपाली कङ्ग्रेसले सदैव निरन्तर लाग्छ र भोलिका दिनमा पनि त्यही अनुसार अघि बढ्छ।
प्रदेश कानुनहरू बन्न अलिक जटिलता छ, यो चाहिँ किन भयो त?
अब हेर्नुहोस्, प्रदेश कानुन मात्र होइन, संविधान सभा प्रदेश सभाको बैठक बसेको 6 महिनाभित्रमा प्रदेशहरूको नामाकरण गरिसक्नुपर्ने, प्रदेशका कानुनहरू पनि अब लगभग अब त 2-2.5 वर्ष हुन लाग्यो, कानुनहरू बनाइसक्नुपर्ने। तर आज प्रदेशका कानुनहरू बनाइरहेको अवस्था छैन, सबै लथालिङ्ग छ, भताभुङ्ग अवस्थामा छ। एक वर्षभित्र आफ्ना प्रदेशका नामाकरण गरिसक्नुपर्ने आज 2.5 वर्ष भइसक्यो, प्रदेशका नामाकरण छैन। भनेपछि यो सरकारमा खासैमा जनताप्रति र जनताप्रति उत्तरदायी देखिया छैन, कानुन र कानुन विधिलाई प्रति उत्तरदायी देखिया छैन, देशको संविधानलाई अपहेलना गरिरहेको छ। तपाईँ देशको संविधानले संसदैभित्र पनि सभामुख एउटा पार्टीको भए उपसभामुख अर्को पार्टीको हुनुपर्छ, तर आज सातै प्रदेशमा सभामुख उपसभामुख एउटै पार्टीको छ। न नेपालको संविधानलाई त्यसले स्वत प्रहार गरेको छ, मिचिएको छ। यो विषयमा यहाँका यो सरकार र कम्युनिस्टहरू कुनै त्यसमा नयाँ ढङ्गले सोच्ने, विधि र विधानलाई फलो गर्ने, संविधानलाई कार्यान्वयन गर्ने बाटोतिर लागिरहेको छैन। त्यसकारण देशै एउटा यस्तो गतिमा गइसक्यो, न विधि विधानको कुरा छ, न संविधानलाई कार्यान्वयन गर्ने परिस्थिति छ। मुलुकलाई चाहिँ हिजो सी पथमा लाने, कम्युनिस्टहरूको बाटोमा लाने कसरी भनेर सोचाइ अहिलेको सरकारमा छ, अहिलेको पार्टी नेकपामा छ। त्यसैले यो देशमा, यो देशको जनताले कहिले पनि कम्युनिस्ट अवधारणालाई स्वीकार्य अवस्था होइन। यो देशमा कम्युनिस्ट शासन वास्तवमा भन्दा पनि कम्युनिस्टहरूले राज्य अहिले सरकार चलाएको चाहिँ त शासन चाहिँ होइन, त उनीहरू कम्युनिस्ट शासन अगाडि बढाउनको लागि प्रयत्नरत चाहिँ छन्। यसलाई नेपाली जनताले त्यो बाटो जान दिँदैन।
अन्तमा नुवाकोटको काङ्ग्रेसमा जुन विभाजन देखिएको छ, यसलाई तपाईँहरूले कसरी समाधान गर्नुहुन्छ?
होइन, नुवाकोटको काङ्ग्रेसमा खास विवाद भनेर त हेर्नुहोस्, राजनीति भनेको जहिले पनि बाधे बाधे जायते तत्त्वबोध भन्छ नि, वाद विवाद र संवादबाट एउटा निचोडमा सबै पुग्ने हो। अब हामीसँग पनि नुवाकोटमा मलाई अहिले सोध्नु पनि विवाद छैन। किन छैन? अर्जुन नरसिंह एउटा क्षेत्रमा चुनाव लड्नुभयो, रामशरण महत अर्को क्षेत्रमा चुनाव लड्नुभयो। उहाँहरू दुइटै चुनाव लडेका नुवाकोटको नेता भने त चुनाव लड्ने नै जनप्रतिनिधि हो नि। चुनाव लड्ने दुवै एउटै ठाउँमा हुनुहुन्छ, सहमतिमा अघि बढिरहनु भएको छ, उहाँहरू सहमति सहकार्यबाट अगाडि बढ्नु भएको छ। मैले पार्टीको हिसाबले उहाँहरू सबैलाई समेटेर अगाडि बढ्ने प्रयत्न गरेको छु। अब त्यसले गर्दाखेरि छिटफुट विवाद गर्ने मान्छे जहिले पनि जहाँ पनि निस्किन्छ। तपाईँले राम राज्य भन्छौँ हामी, राम राज्यमा पनि एउटा धोबीले सीतालाई बात लगाएपछि रामले बाध्य भएर सीतालाई अग्नि परीक्षा लिनु पर्यो। त्यसले गर्दा यत्रो पार्टीमा कोही कसैले सामान्य विवाद निकाल्यो, कसैले केही कुरो भन्यो भन्दा साथ पार्टीभित्र विवाद छ भन्ने होइन, केही छैन। हामी काङ्ग्रेस हौँ, काङ्ग्रेसका लागि लड्छौँ। नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण गर्नको लागि सबै पार्टीका सबै तहका साथीहरू नेता कार्यकर्ता लाग्नुपर्छ। त्यसका लागि खासै त्यस्तो सानातिना कुरा निस्केला नि त, विवादको कुरो होइन। हाम्रो सैद्धान्तिक विचार एउटै हो, अन्तिममा हामी एउटै बाटोमा जाने हो सबै काङ्ग्रेसका साथीहरू। त्यस कारण म धेरै त्यस्तो देख्दिनँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।